साथीभाइहरू, आज नि फेरि पास्ता चाउचाउ पनिर ल खान्छु ल। के भन्छ, पास्ता चाउचाउ पनिर हालेको है। ल खाइ ल। हजुर, यो त खानेकुरै हो।
लुगा सरी, रुगा लागिरहेछ है।
तिमीलाई एउटा कुरा भन्नु थियो।
नमस्कार अनि हजुरले गुड आफ्टरनुन सम्पूर्ण साथीहरूमा स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकठाकै छु है। भनौँ कि हल्का लुगा सरी रुगा लागिरहेछ है। अनि हिजो लस्सी बनाएर खाइयो त्यो आँपको, अनि फेरि फ्रिजको चिसो त्यो चिसो चिज खाइदियो। अनि राति त्यही त नि पङ्खा सुत्नै पर्छ, गर्मीले मर्नुहुन्छ। अनि नाक अलिक हल्का चाहिँ रुगा लागेको टाइपको भइरहेछ। अनि यो मैले अहिले तपाईँलाई देखाउन लागेको भिडियो पास्ता चाउचाउ पनिर खाएको चाहिँ मैले दिउँसो खाजा खाएको थिएँ। अनि म हल्का मुकबाङ टाइपकै नै देखाउँ न त भनेर मैले रेडी बनाएको थिएँ, सेटअप पनि गरेर है। तर भिडियो क्लियर चाहिँ बनाउनु पाइनँ, किनभने म पसलमै बस्दै खाइरहेको थिएँ। अनि फेरि मान्छे बिचमा फेरि डिस्टर्ब भयो, फेरि सुरु गरेर खाएको थियो। तर अन्तिमसम्म सिद्ध्याएको चाहिँ मैले बनाउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। र अनि गर्मी के कस्तो छ तपाईँहरूकोतिर है? माहौल त गर्मी तातिरहेको छ, अनि बर्खा पनि लागिसकेको छ। अब त्यही हो, गर्मी बढी छ, पानी प्रशस्त मात्रामा पिउनु होला भन्न चाहन्छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला र छेउमा रहेको बेल आइकनलाई अल नोटिफिकेसनमा राखिदिनु होला र अनि एउटा कमेन्ट पनि छोडेर जानु होला भन्न चाहन्छु। र मेरो पुरानो साथीहरू त अब त्यही नै हो, अब हेरिरहनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। त्यति हो कि मैले कमेन्ट चाहिँ रिप्लाई गरेको छैन, त्यसको लागि म हृदयदेखि नै क्षमा चाहन्छु, किनभने मैले सबैको हेरिरहेको चाहिँ छु कमेन्ट। अनि भनौँ न, अब यताउति यताउति गर्दा गर्दा अनि त्यो ढिलो नै हुन्छ कि। अनि भिडियो अपलोड गर्दा पनि राति हिजो एडिट भइसक्यो जस्तो लागेर उ गरेको, भिडियो अपलोड गर्दा पनि रातिको 11 बजिसकेको थियो म्याक्सिमम्, अनि ढिलो भयो हिजो पनि। त्यही हो साथीभाइहरू, ल धेरै हल्ला नगरौँ, त्यही भिडियोतिर नै जाउँ है, के कस्तो भएछ है, अलि हल्का फुल्का नै छोटो मिठो। त्यही पास्ता चाउचाउ पनिर हाम्रो दाइले बनाएर दिनुभएको थियो खाजाको लागि, अनि म त्यही देखाउँछु है त। अब भिडियोतिरै जाउँ है त।
साथीभाइहरू, आज नि फेरि पास्ता चाउचाउ पनिर ल सेट लेटल दोकानबाट के बोतल ल खान्छु ल। के भन्छ, पास्ता चाउचाउ पनिर हालेको है। ल खाइ ल। कडा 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 मसला यो तरकारी नि पनिर, खाजा नि पनिर है, गजब छ। ल यस्तो है त, दामी दामी मिठो एमी एमी। बेलुका भात खानु पर्दैन जस्तो छ आज नि। यो पनिर, यो पनिर है, मासु जस्तो देखिएछ है।
गाडी घोडा धेरै हिँड्दा। दुध पनि हाल्नुभएको छ है यसमा, दुध भैँसीको आफ्नै डेरी भएपछि यस्तै हो। मेरो चाहिँ होइन है फेरि, केटाहरूको। हजुर,
यो के हो नि?
यो त खानेकुरै हो,
कस्तो खालके हो नि?
त्यो चोकोपाई टाइपको त्यस्तै।
जौको हो यो?
हजुर, बुझ जौको त्यो त थाहा भएन मलाई, जौ त होइन होला।
जौको हो कि जौको आउँछ? गहुँको र जौको दुइटा हुन्छ कि?
आँटा र मैदा भन्नु लाउनु भएको
एउटा जौको भन्नुहुन्छ कि अब राम्रो भन्छ कि
त्यो त थाहा भएन मलाई। उयो चाहिँ हो थाहा हुन्छ यो बरु मैदा र आँटा, त्यो पाउरोटीमा त मलाई थाहा छैन त्यस्तो त।
यो यहीँ बन्ने हो र?
यहीँ नजिकै बसेँ नि हजुर, यहीँ हामीले बनाउने त होइन, तर यहीँ भरतपुरमै बन्ने हो।
यसलाई कसरी हो नि एउटालाई?
60 रुपियाँ। हजुर, खाँदै दिएँ मान्छे आयो साथीभाइहरू सामान किन्नुलाई पाउरोटी। ल फेरि सुरु गरेँ। स्कुल गाडी आउनु थाल्यो, अलिक फास्ट हान्नु पऱ्यो, तातो भयो है फेरि। पसिना आयो है। तातो फेरि आयो खोर्सानी। यसो हेयर कट पनि हान्दै गएँ साथीभाइहरू, धेरै भन्ला। ल धेरै नदेखाउँ होला है।